बागडोगराको बजार। ऐ परेवा हो कि होइन? चड्डीमा चड्डीमा।
Our hearts beat to the city streets. We began to feel the fire. We rise like
Hello guys, नमस्ते, good morning, it's me Lila Gurung. हजुरहरूलाई सधैँ झैँ आज पनि मेरो ब्लगमा स्वागत छ। फेरि पनि आज चाहिँ मेरो बिहानीको सुरुवात भएको छ छोराको नास्ताबाट। अनि यो रहेको छ प्याज होइन। अनि मेरो छोरालाई चाहिँ मैले टिफिन बनाइदिन आँटेको छु। यो चाहिँ तेल तातिसकेको छ। म चाहिँ पोहा बनाउँदैछु गाइज, पोहा। अनि अब पिरो केही पनि हाल्दिनँ, यही हो मेरो फेरि आजको पनि सादै खाना। अनि छोरालाई चाहिँ अब सधैँभरि कति राइस कति त्यो के जातहरू दिनु, आज चाहिँ मैले पोहा बनाउने विचार गरेँ गाइज। अनि अब यो चाहिँ मैले प्याज हालिसकेँ। प्याज हालेर चाहिँ यो चाहिँ हल्दी लगाइदिन्छु। मेरो चाहिँ अब भ्लग होइन डेली नै आउने गर्दैछ अचेल चाहिँ। अनि डेली भ्लगको साथसाथै के अरे रेसिपी पनि आउँछ के मेरो, टुटाफुटा रेसिपी। अनि यहाँ चाहिँ मैले अन्डा फोड्दैछु। यो अन्डा फोड्नु चाहिँ मैले एक हातले नभएर छोरालाई बोलाएको, अनि छोराले चाहिँ पक्रिदिएको थियो होइन। साथै म यसमा यो टमाटर पनि हालिदिइहाल्छु, अन्डामा मिक्स हुन्छ। हल्का नुन। अब चाहिँ गाइज म लाउन गइरहेको छु पोहा। पोहा देख्न सक्नुहुन्छ, मैले भिजाइसकेको थिएँ बिहानै, मैले अघि नै भिजाएको थिएँ नि त, त्यो भएर चाहिँ पोहा पनि भिजिसकेको छ। अब चाहिँ यसलाई चलाउनु पर्ने हुन्छ मजाले। आज चाहिँ गाइज हामी 6:30 बजीसम्म मजाले सुतेछ आमा छोरा। अनि सधैँ चाहिँ 5:30 बजे उठ्ने मान्छे, आज त अलार्म पनि लगाइएन छ, मजाले सुतेछ बिरामी भयो भनेर। अनि त्यही भएर लेट भयो, त्यही भएर मैले सर्टकट ब्रेकफास्ट बनाइदिएँ पोहा। अब चाहिँ छोराको टिफिन रेडी गर्छु। गाइज यो चाहिँ पोहा रेडी भइसकेको छ छोराको टिफिन। अनि यो चाहिँ आज मैले फ्रुटमा बनाना लगाइदिएको छु, किनभने सधैँभरि म्याङ्गो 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 हुन्थ्यो, त्यही भएर आज मैले बनाना लगाइदिएको छु। अनि यो चाहिँ डोनट हो दिनको लागि। आज भनिहालेँ ढिलो उठ्यो, त्यो भएर चाहिँ हतार परेर। अनि यहाँ चाहिँ राइस हेर्नुहोस्, यहाँ मासु भात, हिजो मासु पकाएको थिएँ मैले, त्यही भएर मासु र भात खाइहाल्यो छोराले आज। अनि छिटो छिटो खाइहाल्छ। अनि हामी चाहिँ जाने स्कुल, म पनि नुहाइधुवाइ गर्नु छ, त्यही भएर तयार भएर चाहिँ जानुपर्ने हुन्छ। ओके गाइज, अब चाहिँ छोरा पनि रेडी भइसक्यो, टिफिन सिफिन प्याक गरेर बाहिर पनि गइसकेको छ। अनि म पनि निस्किँदैछु, किनकि अब मेरो नि हस्पिटल जानु पर्यो। अनि गएको बेलामा मेरो थेरापी पनि गर्नु छ नि त, 9 to 1 time दिएको छ। अनि 9 बजे म पुगेँ भने चाहिँ छिटो हुन्छ थेरापी पनि। अनि हिजोको रिपोर्ट चाहिँ मेरो आयो भने चाहिँ म त्यो पनि डक्टरलाई देखाएर आउँछु। ल अब चाहिँ हामी हिँडेको है गाइस।
फिल्टर।
बागडोगरा मार्केट आएको यो खै के के किन्नु किन्नु आइया हौ। कसरी गाजर पौवामा पो? यो के हो यो? हँ? कुसुम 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 कुसुम। मलाई चाहिँ अब ग्रिन सलादहरू मात्रै खानु भनेको छ डक्टरले, त्यही भएर यस्तो काँक्राहरू गाजरहरू। खिरा कसरी दादा? दादा अँ दादा, खिरा कसरी हो? 80। अर गाजर पौवा 20 कि 30 भनेको हौ?
हँसायो। यो कसरी हो गाजर?
20 रुपियाँ पाउ।
अरे उयो
यो 80 रुपियाँ किलो।
आमा, यो त कस्तो खालको पुरा जरा आउँदो रहेछ त यसमा त। अनि माटोबाट
स्टोरको गाजर छ।
गाजर यस्तो सलाद मात्रै खानु भनेको छ मलाई, अनि खानु पर्यो नि अब। ए कस्तो चिप्लो चिप्लो छ त भाइ, पुरा यहाँ धुलाएको रहेछ त्यो भएर।
यो स्टोरको गाजर छ नि, यस्तै हुन्छ यो, राम्रो हुन्छ खानु।
अत्तरी के
कति आधी किलो?
आधी किलो दिनु, चिप्लो चिप्लो छिटो खराब हुन्छ।
छिटो यो खराब हुन्छ।
खै यो चाहिँ 80 नै हो, मिल्दैन?
ल न, कति लाने?
1 किलो आधा किलो लान्छु, 1 किलो लाँदिनँ। फेरि बजार जहिले त लाग्छ के को। गाजरले गाई ए लौ त भयो आधा किलो। पत्ताकोपी त छ। उयो त्यो क्याप्सिकम कसरी हो भाइ?
इसका तो 50 रुपये।
क्याप्सिकम कसरी हो?
क्याप्सिकम पावा 50।
खै उयो लालवाला देऊ त एक पाउ।
लाल वाला त एउटै छ।
एउटै हो, अर्को ग्रिनै भए पनि हुन्छ, थपिदिनु। बिटरुट त छ हौ मेरो। यो के अरे यसको नाम? कुन्द्रु।
पावा 20, आधी किलो 30।
फेरि कस्तो खालको दाम भनेको पावा 20 आधा किलो 30 अरे। खै एक पावा दिनु त्यो पनि 15 हुँदैन एक पावाको?
ल न, बेसी हालिदियो अलिक, 20को हालिदियो।
एक पावा 20 अरे, आधा किलो 30 अरे, अनि के खालको?
350 वटा।
लु यति नै आजको मेरो सपिङ। ग्रिनमा यति नै छ मेरो सलाद यति नै हो। के लानु, टमाटर छँदैछ, भिन्डी नखाने, करेला बिपी लो भइरहेछ, के खानु? खै हो के लिनु? बनाना भी हे। बागडोगराको बजार फ्रुट दोकान आएको, सब्जी लिइहालेँ। अब फ्रुटमा नि केला पनि छ, आँप पनि छ, के लानु? स्याउ। यो एप्पल कसरी हो? 160 हो। मिठो छ?
कसम खाइरहनु
सपिङ भयो। म त हस्पिटलबाट सिधै मार्केट घर हिँडेको, घर सक्यो सपिङ। म चाहिँ दाल किन्दैछु। र अरहरको दाल कसरी हो? अरहर खोइ, यो त चना। हजुर अम्बो अरहरै
रहरको दाल 180।
अबे कति महँगो बढेको कि तपाईँकोमा मात्रै हो यस्तो महँगो?
होइन, बढेको छैन, अगाडिको दामै छ। अब अझै बढ्छ। साउन परेपछि मुङ दाल रहर दालको दाम 200 रुपियाँ किलो रहर दाल हुन्छ।
हो र? आधा किलो मात्रै दिनु रहर दाल।
रहर दाल आधा फ्रेस मात्र रहेछ, आधा किलो।
हरियो मटर,
और
अरहरको दाल भयो। अब के लिनु भन्दाखेरि चिनी छ जस्तो लाग्यो। भयो होला हौ यति नै। कति भयो हेरिदिनु त।
90, 180,
बागडोगराको हाट त यस्तो छ त।
180 और 60,
180 और 60,
240 और 70, 310।
310 भयो ट्याक्कै। मेरो सपिङ त यति नै हिँडेको। ऐ परेवा मुखैमा उडेर गयो। सो गाइज, हजुरहरूले देख्नु नै भयो, म चाहिँ हस्पिटल गएको थिएँ। हस्पिटलको चाहिँ त्यहाँको अब के अरे क्लिपहरू लिन पाइँदैन नि त, अनि त्यहाँको मान्छेहरूले देख्यो भने चाहिँ कराउँछ। त्यही भएर म चाहिँ त्यहाँ हस्पिटलको अनि फोटोहरू भिडियोहरू क्लिक गरिनँ आज पनि।
त्यो भएर चाहिँ म हस्पिटलबाट सिधै मार्केट छिरेँ। मार्केटमा चाहिँ हल्का सपिङ गर्नु थियो। अनि त्यहाँबाट चाहिँ म अहिले घर आइपुगेको छु। घर आइपुग्नु बित्तिकै मलाई चाहिँ भोक लागिसकेको छ। त्यो भएर चाहिँ म बिहान छोरालाई बनाइदिएको थिएँ टिफिन, त्यही खाँदैछु होइन, पोहा। अनि त्यो पोहा चाहिँ अब खाइसकेर चाहिँ म दबाई खाएर चाहिँ एकछिन रेस्ट गर्छु। अनि त्यहाँबाट हजुरहरूसँग मिल्छु गाइस।
जाउँ।
मेरो छोरा आइपुग्यो ट्युसनबाट। अब हामी सिधै जान्छौँ घर। कस्तो लाग्यो त आजको school life, school day, Tuition day?
ठिकै छ। एक बार पनि कुटै मिलेन।
मजा आयो? कुटाइ मिलेन? नत्र कहिले मिलेको थियो कुटाइ? अस्ति मिलेको थियो, हिजो मिलेको थियो?
कहिले कहिले मिल्थ्यो कहिले। अँ, हिजो मिलेको थियो।
बदमासी गरेपछि नजानेपछि मिल्छ नि। ल जाउँ, ओके ल, अब घरमा भेटौँ है गाइस।
छिटो जाउँ न। भोक लाग्छ।
गाइस मेरो चाहिँ यहाँ छोराले डिनर खाँदैछ। आज चाहिँ डिनरमा मैले राइस पकाइनँ, त्यो भएर खाँदैछ यहाँ म्यागी। चड्डीम्यान चड्डीम्यान, मैं हूँ चड्डीम्यान। मेरो छोरा चड्डीम्यान भएर चाहिँ यहाँ म्यागी खाँदैछ। अनि त्यहाँबाट अब चाहिँ छोराले म्यागी खाइसक्छ। अनि त्यहाँबाट म चाहिँ छोराको भाँडासाँडा माझेर अनि सुत्ने हो गाइस। एकदमै निन्द्रा लागिसक्यो। छोराको चाहिँ फेभरेट कार्टुन यस्तोहरू यस्तोहरू हेर्छ के। ल गाइस, अब चाहिँ छोराले खानासाना खाइसक्छ अनि म भाँडा माझेर आउँछु है त। सो गाइज, अहिले चाहिँ छोराको डिनर पनि भइसक्यो। अनि म चाहिँ भाँडासाँडा माझेर पनि बेडमा आइसकेको छु। छोरा चाहिँ एकछिन टिभी हेरेर अनि पढाइसढाइ गर्छ, होमवर्कहरू छ नि त उसको, त्यही भएर ऊ चाहिँ होमवर्क गर्दैछ। अनि म चाहिँ ओछ्यानमा एकछिन बेड रेस्ट गर्दैछु। छोरा चाहिँ अब आफ्नो होमवर्कहरू गर्दैछ गाइज। अनि छोरा होमवर्क गरिसक्छ, अनि त्यहाँबाट मामु छोरा सुत्ने हो, हो कि होइन?
हो।
अनि आजको लागि यति नै। मेरो भिडियोलाई म यहीँनिर एन्ड गर्न चाहन्छु। अनि हजुरहरूले मलाई धेरै धेरै सपोर्ट अनि माया गरिदिनु होला। साथै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला। Thanks for watching. Bye bye.
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings.